हजुरलाई चाहिँ आइन्द्रजी भन्दा पनि चाबी चोर भनेर यो जसरी तपाईँलाई स्थापित गरियो नि, दुःख लाग्छ लाग्दैन हजुरलाई?
मलाई दुःख लाग्दैन। बाढी पहिरोको त्यतिखेर डोजर लिएर डोजरमा कुद्ने मान्छे मै हो त। त्योभन्दा अगाडि कुदेको देख्नु भएको थियो? थियो केही? मैले त्यो माथि डोजर कसले लाग्यो तपाईँलाई थाहा छ नि। पछि साथीहरूले के के अब त्यो पनि भनिनँ, बाँकीहरू थप भएका घटनाहरू गर्ने जहाँ जहाँ बाढी पहिरोको जहाँ जहाँ चाहिँ बाटो भएको थियो डोजरमा चढेर डोजर लिएर जाने मान्छे मै होइन। त्यो चाबीको सेयरिङ अथवा त्यो डोजरको अधिकार समान हुन्छ भन्ने कुरा लागु गरेपछि त्यही भएको। तपाईँको भिडियो पनि त देखाएको छु नि मैले।
बोर्ड भत्काउने जो तपाईँकै कार्यकर्ता छ नि, माओवादीकै ब्याकग्राउन्ड भनिन्छ उहाँलाई, भिडियोमा स्पष्ट छ त्यो तोड्ने होइन, उहाँलाई पनि कारवाही गरेको भए चाहिँ राम्रो हुन्थ्यो कि, विधिको शासन बस्थ्यो कि?
को मेरो कार्यकर्ता? को छ? खै छैन, थाहा छैन मलाई। होइन, यस्तो छ नि त। सुन्नु न, उहाँहरूले पानीको महसुल घटाउने मुद्दा उठाएर आएको होइन।
त्यो गुन्डाले भत्काएको होइन र?
सुन्नु मैले भने पानी, सुन्नु न, पानीको महसुल घटाउने मुद्दा लिएर कि के मुद्दा थियो?
पार्टीमा त गुन्डा छ नि होइन?
म त त्यो त्यस्तै जस्तो लाग्छ मलाई, पानीकै महसुल जस्तो लाग्छ। पानीकै महसुल, पानीकै महसुलको मुद्दा ल्याएर जनताले आए।
अब तपाईँ उपप्रमुख हुनुहुन्थ्यो, तपाईँ भन्नुहोस्,
अब पुलिस परिचालन भयो, के के भयो, ऊ भयो, उफ्रियो, ढुङ्गा मुढा भयो, त्यो नागरिक स्तरबाट भएको कुरा हो क्या। पार्टीलाई पार्टी नभनौँ, हुन त त्यहाँ पार्टी मिसिएला, त्यहाँ त्यो झुन्डिँदै गर्ने कोही राजनीतिकसँग आबद्ध भएको होला, तर नागरिकको आवाज त्यतिखेर थिएन। पानीको महसुलको मूल्य घटाउने विषय लिएर उत्रिएको जनाक्रोशलाई हामीले बदला लिन मिल्छ?
10 दलले भत्काएको भनेर स्पष्ट लेख्नु भएको छ।
10 दल थियो, 20 दल थियो, दलै त मान्छे सबै तपाईँ कुन दलमा हुनुहुन्छ भन्नु त? एउटा न एउटा दल त समर्थन छ नि, छैन र? छ कि छैन भन्नु हो, सक्यो त नि। अब त्यो आउने कुन आस्थामा थियो त्यो नि, बा चाहिँ नि श्रम संस्कृतिको आस्थामा थियो कि, बा माओवादीको आस्थामा थियो कि, बा काङ्ग्रेसको आस्थामा थियो कि, होइन र?
त्यो भनेपछि तपाईँको कार्यकर्ता चाहिँ हो कि होइन? त्यो भिडियोमा देखेको माओवादीको कार्यकर्ता हो कि होइन?
कार्यकर्ता त मैले देखेको चाहिँ त्यहाँ, मैले देखेको चाहिँ त्यो माग धराने जनताको माग थियो, धराने जनताको स्तरबाट, धराने जनताको स्तरबाट उहाँहरू यहाँ माग राख्न आउनुभएको थियो जस्तो लाग्छ मलाई। मेरो होइन, त्यसो नगर्नु पर्थ्यो उहाँहरूले,
त्यसलाई कारवाही हुनुपर्छ पर्दैन नगर बोर्ड भत्काउनेलाई? त्यतिखेर त्यो नगर बोर्ड बनाउन खोजेको थियो, तिलक राईकोले त्यसको संयोजकता पनि गर्नुभएको थियो भन्ने कुरा आएको थियो, त्यसमा सत्यता छ कि छैन?
मलाई थाहा छैन त्यो
यो पुरानो दलमा चाहिँ एउटा के समस्या देखिन्छ भने आलोचना जति पनि स्वीकार्ने, आशीर्वादकै रूपमा लिने गालीलाई, तर नसुध्रिने।
को।
नयाँ दल चाहिँ प्रश्नै गर्न नदिने, सुध्रिनेको कुरै छोडिदिउँ क्या। तपाईँहरूलाई जति गाली गरे पनि आलोचना गरे पनि स्वीकार्नुहुन्छ तर सुध्रिनुहुन्न। अब अर्को प्रश्न पनि तपाईँमाथि निर्मम
अब कस्तो भयो भने नि तपाईँले यो पनि गलत गर्नुभयो, तपाईँको यो पूर्वाग्रही प्रश्न भयो।
होइन नि, रियली यही हो।
हामी यहाँ सुन्नु न, तपाईँलाई लाग्ने कुरा तपाईँले हामीलाई, म अहिले तपाईँको यही तपाईँको मिडिया मार्फत के भन्छ भने धरान उपमहानगरपालिकाको व्यथिति, धरान उपमहानगरपालिकाको विकृति विसङ्गति तपाईँले देख्नुभयो भने तपाईँको मिडिया मार्फत सबै कुराहरू एक्सपोज गरिदिनुहोस्। इभन मैले गल्ती गरेँ भने त्यो पनि एक्सपोज गरिदिनुहोस्, नागरिकलाई सूचना दिनुहोस्, तर भएको नघटाइकन नबढाइकन। घटाएर दिनुभयो भने त्यो मान्य हुँदैन, बढाएर दिनुभयो भने त्यो पनि मान्य हुँदैन।
राजीनामा माग्नु सक्नु भएन, प्रचण्डलाई बोकेर हिँडिराख्नु भएको छ तपाईँले नि, तपाईँ जस्तो युवा नेताले अहिले पनि प्रचण्डको जय जयकार गरिराख्नु भएको छ।
कसले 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 मैले यो आन्दोलन, अहिलेको यो आन्दोलन हुने बेस कहाँबाट सुरु भयो?